हाम्रो तयारी लगभग अब फाइनल टच दिन मात्र मैले फाइनल टचको काम गरिरहेको छु। आज समेत ट्रेनिङ गर्दाखेरि हाम्रो 14औं दिनको ट्रेनिङ हो। यो छोटो पिरियडमा चाहिँ मैले खेलाडीहरूलाई चाहिँ अब उनीहरूको बेसिक टचहरू, टेक्निकल टचहरूमा भन्दा पनि मैले उनीहरूलाई चाहिँ स्ट्राटेजिकल रूपमा, ट्याक्टिकल रूपमा चाहिँ तयार गर्ने कामहरू गरिरहेको छु। जुन अहिले यो ए डिभिजन लिग चलिरहेको थियो यसमा अन्डर 16को, त्यसैबाट नै खेलाडीहरू छनौट गरेर उनीहरूको खेलिरहेको र उनीहरूले गरेका मिस्टेकहरूलाई मात्र करेक्सन गर्ने काम मात्र गरिरहेको छु। मैले अहिले पोजिटिभ आशा गरेको छु। जुन एन्फाको युथ डेभलपमेन्ट प्रोग्राम अन्तर्गत अहिले जुन विभिन्न क्लबहरूले यो अन्डर 13देखि नै खेलाडीहरू सेलेक्सन गरेर ट्रेनिङ गराएर राखिराखेको थियो, त्यही खेलाडीहरू नै स्पेसली धेरै खेलाडीहरू त्यहीबाट आएको छ। थोरै मात्र 3-4 जना खेलाडीहरू मात्र जिल्लाबाट सेलेक्सन भएर आएको छ। धेरैजसो खेलाडीहरू चाहिँ ए डिभिजन क्लबहरूबाट नै सेलेक्सन भएर आएको कारणले गर्दाखेरि पनि म चाहिँ पोजिटिभ रिजल्टको आश गरिरहेको छु।
तयारी अब हामीसँग चाहिँ एकदम सर्ट टाइम थियो प्रिपरेसनको लागि, तर हामीले चाहिँ पाएको सब इच एन्ड एभ्री डे चाहिँ हामीले सदुपयोग गरेका छौँ र हाम्रो यो भुटानको लागि भुटानमा अब हामी ट्रफी लिने नै भनेर जाँदैछौँ र हामी ट्रफी लिएर नै आउनेछौँ भन्ने आशा छ। यो लिगले गर्दा चाहिँ सबै फिटमै थियो होइन, गेमहरू भइरहेको थियो अनि ट्रेनिङहरू पनि भइरहेको थियो। अब क्लबले जस्तो एउटा गेम एक्सपिरियन्समा पनि हेल्प भएको छ हामीलाई चाहिँ लिगले गर्दा, अब धेरै नै हेल्प भयो लिगले गर्दा धेरै सजिलो भयो भनौँ। मेन्टालिटी चाहिँ अब हामी चाहिँ अफकोर्स टफ ग्रुपमा छौँ, बङ्गलादेश, इन्डिया। एज ग्रुपको लागि हामी तिनीहरूको लागि हामी पनि एउटा टफ ग्रुप हो। बट हामी चाहिँ तिनीहरूसँग हामी चाहिँ अब हामीले पनि आफ्नो बेस्ट दिनेछौँ र तिनीहरूको लागि पनि एउटा हामी टफ टिम हो। अब हामीले चाहिँ त्यहाँ जितेर आउँछ भन्ने आशा छ।